त्यसले मेरी छोरी मार्न मिल्दैन र ज्वाइँ मार्न मिल्दैन, मैले मार्न मिल्दैन र भाइ, म त जेल जान्छु कि त्यस्तै गरिन।
दर्शकवृन्द, दाङमा चैते दसैँकै दिनमा बोका काटे जस्तै गरी दाउराको चिरपट र रोटी पकाउने तावाले झ्याम झ्याम्ती हानेर श्रीमानले गरे आफ्नै श्रीमतीको विभत्स हत्या।
देब्रे आँखा थिएन, यसरी काटेको थियो अनि यहाँ यो पनि थिएन।
आँखा पनि निक्लिग्या ठोकरे, योदेखि यतै थिएन गरे, सब बेल बेल ठोकरे।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, म अहिले दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को बिजौरीमा छु, जहाँ हिजो चैते दसैँकै दिनमा 34 वर्षीय श्रीमान गोपाल ओलीले आफ्नै 27 वर्षीय श्रीमती कमला ओलीलाई धारिलो हतियार रोटी पकाउने तावा र दाउराको चिरपटले झ्याम झ्याम्ती हानेर भान्सा कोठामा विभत्स तरिकाले हत्या गरेको घटना सार्वजनिक भएको छ।
भित्र रहेछ सर, हान्ने त भित्र रहेछ, भित्र रहेछ, हेर्नुहोस् त ऊ
कहाँ रहेछ दिदी?
भान्सा कोठामै रहेछ है।
भित्र रहेछ। म सक्न सर हेर्न छैन भित्र, हेर्नुहोस् त सकिन्छ त्यसो हेर्नु, हेर्नुहोस् म सक्ने सर, म सक्दिनँ हेर्नु त्यस्तो।
के छ दिदी? दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देखिराख्नु भएको यो दुई तल्लाको असाध्यै राम्रो घर उनै मृतक कमला ओलीको हो र उनको हत्या गर्ने श्रीमान वन कार्यालय वीरगञ्ज शाखामा काम गर्दै आइरहेका गोपाल ओलीको हो। त्यो घरमा चाहिँ कमला मात्रै बस्नुहुन्थ्यो, मृतक कमला मात्रै।
हजुर, दुईवटा छोराछोरी अनि कमला, अनि उसको बुढा चाहिँ कहिले कसो बाहिर जागिरबाट आउनुहुन्थ्यो कहिले कसो।
कमलाको बुढाले के गर्नुहुन्थ्यो?
उहाँ चाहिँ खै अधिकृत वन कार्यालयमा काम उतै कता कुन ठाउँ अरे वीरगञ्ज कता हुनु।
दर्शकवृन्द, भर्खरै 27 वर्ष मात्रै पुगेकी कमला ओलीको यति बेला आफ्नै श्रीमानको हातबाट विभत्स तरिकाले हत्या गरिएको छ भने उनका सासाना दुईजना छोरा र छोरीको बिचल्ली भएको छ।
मलाई न्याय दिलाइदेऊ भगवान, के चाहेको जेल खानै पर्छ।
आमाको आमाको संसार सकियो,
जेल।
दर्शकवृन्द, सरकारी जागिरे त्यसमाथि अधिकृत जस्तो गरिमा पदमा काम गर्दै आइरहेका गोपाल ओलीले यति बेला एकाएक किन आफ्नै श्रीमतीको विभत्स तरिकाले हत्या गरे त भन्ने कुराले सबैलाई सताइरहेको छ र यो घटनाको सबैजनाले घोर विरोध पनि गर्दै आइराख्नु भएको छ। यति राम्रो घर बनाएका थिए, यति धेरै सम्पत्ति जोडेका थिए, तर एकाएक किन आफ्नो भर्खरकै 27 वर्षीय श्रीमतीको विभत्स तरिकाले हत्या गरे र दुईजना सासाना छोरा र छोरीको बिचल्ली पारे भन्ने कुराले सबैलाई यति बेला स्तब्ध बनाएको छ र सबैलाई सताइरहेको छ।
सम्पत्ति त्यो मार होला सर, यो श्रीमानको नाउँ न छ होला, ती मार्नेवाला ती उसको गोपालको नाममा पर 8 कट्ठा खेत पनि यी अहिले मर्ने नाम न छ गरे भने सुन्छु मैले, रेको कुरा है सर मैले।
हजुर, श्रीमतीको नाममा छ भन्ने कुराहरू चाहिँ सुन्नुभयो।
हजुर छ गरे भने सुन्छु। त्यहाँ त उहाँ तुलसीपुर 1 करोडको घरीले भर्खरै 2 वर्ष भइरहेको छैन त्यो किन्या पनि
भनेपछि यो तल आँखाले देखेको तल फेरीमा त्यो रुखहरू अलिअलि देखिन्छ, त्यो एरियादेखि कम्प्लिट लिएर यहाँ माथिसम्म यो घरसम्म उहाँहरूकै हो।
हो हो। यो हजुर यो खम्बा गारियादेखि मुनि हजुर यो यी न ढिक छ सर,
यो खम्बा गारदेखि मुनि।
हजुर,
यो ढिकबाट तल केरा घाटदेखि यो रुखदेखि माथि स्वात्त यो घरसम्म
रहेछ, कस्तो राम्रो रहेछ, सबै चिजहरू त मिलेको रहेछ है।
सब मिलिहालेछ। त्यहाँ पर उसको अरे पहाडी तुलसीपुरको
अनि यस्तो हुँदाहुँदै फेरि किन श्रीमतीलाई यस्तो गर्यो होला?
खै के सम्बन्ध भन्ने कति राम्रो पहिला त, फेरि हामीले थाहा भएको कुरा यहाँदेखिबाट पहिला त थाहा भएन।
दर्शकवृन्द, यसरी आफ्नै श्रीमतीको विभत्स तरिकाले हत्या गर्ने 34 वर्षीय गोपाल ओलीका भाइ केही समय अगाडि रुकुम पूर्वको झोलुङ्गे पुलबाट हाम फालेर आत्महत्या गरेका थिए। यसरी आफ्नो श्रीमतीको हत्या गर्नु अगाडि आफ्नो भाइको काजक्रिया सकेर गोपाल रुकुमबाट दाङ फर्किएका थिए। दाङ फर्किँदै गर्दा गोपाल मात्रै फर्किएका थिएनन्, गोपालसँग उनका बुवा, उनका एकजना भाइ, उनको बहिनी र भाइको श्रीमती गरी जम्मा जम्मी चारजना फर्किएका थिए र यही घरमा बसेका थिए। देख्न सक्थ्यो होला।
आउन सक्थ्यो होला। अनि आफूले बोलाउनु पर्ने, नबोलाए पनि त्यहाँ गएको मान्छेलाई भित्र जानु दिनुपर्ने। त्यो घरमा त्यति धेरै मान्छे हुनुहुन्छ, नचिनेको मान्छे, देउरानीहरूले नचिनेको मान्छे भए पनि छिमेकीहरू थिए वरिपरि, त्यहाँ छतमा गएर कराएपछि जो पनि आउन सक्थ्यो होलान्। अनि ससुराले पनि त्यहाँ गएको मान्छेलाई जान दिनुपर्ने हो, त्यहाँ नछेक्न पर्ने हो। त्यही भएर सबैलाई कारबाही हुनपर्छ, सबैजनालाई आजीवन जेलै हुनपर्छ, हत्यारालाई सकेसम्म फाँसी हुनपर्छ।
नत्र भनेपछि अब भोलिको दिनमा त सबैजनाले दुःख दिन्छ त्यो मान्छेले। अनि अब आफ्नो मान्छे आफ्नै घरमा सुरक्षित हुन्न भने बाहिरको मान्छेले त भर गर्ने कुरा भएन, आफ्नो छिमेकी, त्यही भएर सबैजनालाई सजाय दिनै पर्छ।
यो घटनाको सम्बन्धमा तपाईहरुलाई के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला भन्दै अबको क्रममा म तपाईहरुलाई घटनास्थलतर्फ लैजान्छु।
अब मान्छे ठुला छन् त्यहाँ त बोक्ने बाबुहरू अलिक सानो पर्नु होला, त्यहाँ त उचाल्न सक्नु भएन होला, त्यहाँ त लतिर होला कि। मान्छे त खग्गा ठुलो छन् र मर्ने त।
हो र? ए मोटी हुनुहुन्छ?
मोटी त त्यतिका छैन सर, अग्लो हात हात छ। हेर्नुहोस् त यी, म त अघि भित्रै पर्न सकिनँ।
घरहरू भएको सबै चिज
हेर्नुहोस् त सर, ए कठै डरले हेर्नुहोस् त, ए भगवान् हे भगवान्, भित्र रहेछ सर हान्ने त, भित्र रहेछ, भित्र रहेछ, हेर्नुहोस् त ऊ
कहाँ रहेछ दिदी हानेर?
भान्सा कोठामै रहेछ है।
भित्र रहेछ। ए म सक्न सर हेर्न छैन भित्र, हेर्नुहोस् त,
के छ दिदी? कस्तो छ?
सकिन्छ त्यसो हेर्नु, हेर्नुहोस्, म सक्न सर, म सक्दिनँ हेर्नु त्यस्तो।
तल गएर कुरा गरौँ।
लाउनु ढोका लाउनु दिदी।
त्यो बन्द नगर्नु, तल जाऊँ, तल शीतल पनि छ।
भनेपछि यही रहेछ दिदी हाने।
यहीँ भित्र जा हेर्नु छ,
भयो दिदी, तपाईँले हेर्नुभयो, भयो। ढोका लगाइदिनुहोस्, ढोका लगाइदिनु।
म राम्रोसँग हेर्नु सक्नु सर, चक्कर लाग्छ जस्तो हो।
हेर्नुहोस्, हेर्न नसकिन्छ दिदीभित्र?
माग नदेखाउनुहोस्, हेर्नुहोस् बरु, हेर्नुहोस् त, मागतिर नदेखाउनुहोस्, खुनपट्टि हेर्नुहोस्।
भयो भयो, झम्मिनुहोस्। हिसाबले कस्तो हुनुहुन्थ्यो?
अब हामीले देख्ने बेला त राम्रो अचेले मान्छे त, अब उनीहरूको घरको कुरा घरभित्रको कुरा त अब हामीले थाहा पाइने कुरा भएन, घरभित्र आइकन बाहिर हन्ने घुम्ने दिदी बहिनी दाजुभाइ लागि त अब मेरो जुनी बहिनी मर्या जस्तो लाग्छ सर मलाई।
हजुर, आफ्नो बहिनी मरे जस्तो नरुनु। त्यति धेरै मिल्नुहुन्थ्यो तपाईँहरू?
कस्तो कस्तो अन्त
नरुनु।
अब उमेरले त उनीहरूभन्दा म अलि बढी नै भयो सर भन्दा बहिनी हाम्रोसँग घोलमेल गर्थ्यौँ भयो गर्थ्यौँ। अब मैले कहिले रिसिन्थेँ, अब उनीहरू केटाकेटी हुन् भने त रिसिन्थेँ त, रिसिने बेला अँ कहिले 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 दिदीले यस्तो रिस्यो उसो नराम्रो गऱ्यो नभन्ने क्या, अब हामीले गल्ती गऱ्यो होला दिदीले रिस्यो होला भन्ने कि तिनले जम्मै त्यो नरिसिने कहिले नझोकिने हाम्रोसित।
तपाईँहरूलाई पनि राम्रो गर्नुहुन्थ्यो, तपाईँहरूसँग पनि सम्बन्ध राम्रो थियो।
कस्तो कस्तो अब मेरो छोरो अब जापान गएको थियो, मेरो छोरीसित कस्तो हो कस्तो उहाँ मेरो छोरो हेर्पछि
भनेपछि तपाईँहरूले अधिया लगाए पनि तपाईँहरूसँगको सम्बन्ध भनेको एउटै घर परिवारको दिदी बहिनी जस्तो।
एउटै घर परिवार जस्तो। अब उहाँबाट उहाँ भएपछि खाने बस्दा कहिले मलाई यस खाने लाग्छ दिदीले भने लगेर लिन खाने, कहिले यहाँ छ भनेपछि अब आफै टिउन टाउन छ भने टिप्ले जाऊ भन्ने, कहिले लगिदिने गर्ने खाने गर्थ्यौँ। राम्रै थियो। अब भनौँ त्यो उसले ती मार्ने कमलाको श्रीमानलाई नै अब म नराम्रो भन्दैन, अब मेरो तर्फबाट हाम्रोसित राम्रै हुनुहुन्थ्यो त्यहाँ पनि।
तर यस्तो नगरिदिनु भएको भए हुन्थ्यो भन्ने थियो।
यस्तो गल्ती नगर्ने पर्न्थ्यो त्यहाँको, अब मनै थिएन भने बरु अलग बसालिदिनु पर्न्थ्यो कि, अलग बसाल्ने त्यस्तो हत्या नै परानै नलिनु पर्ने थियो।
त्यो सानो छोराछोरीहरूको पनि त हत्या भयो।
मैले भने सर पहिले अनि छोराछोरी हेर्नुहोस्, अनि छोराछोरी भविष्य, अनि तपाईँले कान्छी स्वान्छीले पनि अब कान्छी आमाले सुइद्याउन, अब उनी अर्को ठाउँ गयो भने कान्छा बाउले सुइद्याउन, छोरछोरी बिचल्ली हुन्छ अनि जे हुन्छ अनि दुईजनाको झगडा हुन्छ अनि त्यसो नगर्नु होला, जम्मै सम्झिनु होला भनेको थिएँ मैले। भने यी आगन्ती बसिन् भने मैले।
उहाँले के काम गर्नुहुन्थ्यो?
उहाँ त लेखपाल।
लेखापाल समेत हुनुहुन्थ्यो नि, भनेपछि सरकारी
हजुर
सरकारी जागिरे हुनुहुन्छ होइन?
जागिर।
सरकारी त होला सर, सरकारी हुनुपर्छ, म त्यतिका थाहा भएको छैन, अब लेखपाल नै हुनुहुन्छ हुन त।